के अर्जुनको सबैभन्दा ठुलो खेल अब उल्टिन लागेको हो? के कान्छीले अनन्त सागरलाई निर्दोष साबित गर्ने प्रमाण हात पारिसकेकी छन्? र सबैभन्दा ठुलो प्रश्न, एपिसोड 317 मा अर्जुनको साम्राज्य ढल्नेछ कि अझ खतरनाक बन्नेछ?
नमस्ते तथा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल प्रेम टुके ब्लगमा यहाँहरू सबैलाई। यस च्यानल मार्फत तपाईहरूले नेपाली टेलिसिरियल कान्छीका विभिन्न एपिसोडहरूको समीक्षा तथा रिभ्यू हेर्दै आउनु भएको छ। आजको समीक्षा कस्तो लाग्यो, के सुधार गर्न सकिन्छ, कमेन्ट बक्समा एउटा सानो प्रतिक्रिया अवश्य लेखिदिनुहोला। ल, अब सुरु गरौँ आजको कान्छीको समीक्षा।
आज हामी कुरा गर्दैछौँ कान्छी एपिसोड 316 को, जहाँ हरेक दृश्यले दर्शकलाई भावुक मात्र होइन रोमाञ्चित पनि बनाइदिएको छ। विवाहको शुभ साइत सुरु हुन्छ। पण्डितले सिन्दुर हाल्न आग्रह गर्छन्, तर कान्छीले सबैको अगाडि कडा रूपमा उपस्थित हुन्छन्। खबरदार, मेरो सिउँदोमा मेरो श्रीमान सागरले वर्षौँ अघि सिन्दुर हालिसक्नु भएको छ, अब कसैले पनि हाल्न सक्दैन। यो संवाद नै आजको एपिसोडको सबैभन्दा शक्तिशाली क्षण बनेको थियो। दर्शकवृन्द, अर्जुन रिसले आगो बन्छ। उसले आफ्ना गुन्डालाई कान्छीलाई तुरन्त समात्ने आदेश दिन्छ, तर कान्छी कदापि डराउँदैनन्, बरु गाउँलेहरूलाई सत्य बताउँछिन्। यो विवाह प्रेमको होइन, यो अपराध हो, यो जबरजस्ती हो। यति भनिसकेपछि गाउँलेहरू पनि कान्छीको कुरालाई विश्वास गर्छन् र कान्छीले प्रहरीलाई पहिले नै खबर गरिसकेको कुरा सार्वजनिक गरेपछि अर्जुनको अनुहारमा पहिलोपटक डर देखिन्छ। गाउँलेहरू पनि बिस्तारै कान्छीको पक्षमा उभिन थाल्छन्। दर्शकले पनि यही दृश्यको धेरै प्रतीक्षा गरिरहेका थिए। यता कान्छीको माइतमा रहेकी छोरी अनुषाको दृश्यले सबैको मन छोयो। स्कुल जाँदा गाउँलेले तिम्रो बाबा जेलमा छन् भनेपछि अनुष्का रोइरहन्छे। उसले बारम्बार आफ्ना बाबासँग कुरा गराइदिन आग्रह गर्छे। यो दृश्यले सागर निर्दोष भए पनि उनको परिवारले कति ठुलो मानसिक पीडा भोगिरहेको छ भन्ने यहाँ छर्लङ्ग देखाएको छ। कान्छीका आमा बुवाले भने नातिनीलाई सम्हाल्ने प्रयास गर्छन्। उनीहरूले सत्य लुकाउन बाध्य हुन्छन्, किनकि अहिलेको सत्यले बच्चाको भविष्य नै बिगार्न सक्छ। यही कारणले यो एपिसोड केवल अपराधको कथा होइन, परिवारको पीडा पनि हो। अर्जुनले किन पण्डितलाई किन्ने प्रयास गर्यो? कान्छीले कसरी सबैको अगाडि विवाह अस्वीकार गरिन्? अन्तिममा कामदार महिलाले दिएको प्रमाणले 317 मा के ठुलो विस्फोट गराउनेछ त? अबको झन् कथा रोमाञ्चित हुँदैछ। कृपया भिडियोलाई छोडेर अन्त नजानु होला है त, किनभने अन्त जानुभयो भने कथा तपाईँको अलिकति नबुझ्न पनि सक्नुहुनेछ। अब कुरा गरौँ, अबको कथाले यस्तो मोड लिन्छ जहाँ अर्जुनले आफ्नो पैसा र शक्तिको दुरुपयोग गरेर धर्मलाई समेत किन्ने प्रयास गर्छ। जब कान्छी पण्डितसँग हात जोडेर भन्छन्, मलाई यहाँबाट बचाइदिनुहोस्, प्रहरीलाई खबर गरिदिनुहोस्, यो विवाह मेरो इच्छा अनुसार भएको होइन। यो दृश्य साँच्चै हरेक दर्शकको मनमा छुने खालको थियो। पहिलो पटक पण्डित पनि अन्यलमा पर्छ, यहाँ के भइरहेको छ? ऊ पनि दङ पर्छन् पण्डित पनि। उनी गुन्डा अर्जुनलाई प्रश्न गर्छन्, यो के भइरहेको छ? यो क्षण अर्जुनले तुरुन्तै झुट बोल्छन्। उसले कान्छी मानसिक बिरामी भएको नाटक गरेर सबैलाई भ्रममा पार्न खोज्छ। यो दृश्यले अर्जुन कति खतरनाक र चलाक अपराधी हो भन्ने फेरि प्रमाणित गरिदिएको छ दर्शकवृन्द। जब पण्डितले विवाह गराउन अस्वीकार गर्न खोज्छन्, गुन्डा अर्जुनले पैसा निकालेर उसलाई फकाउने प्रयास गर्छ। धर्मभन्दा पैसा ठुलो ठान्ने अर्जुनको सोच यहाँ स्पष्ट देखिन्छ। तर दर्शकको मनमा एउटै प्रश्न उठ्छ, कति दिनसम्म पैसा र डरले सत्य लुकाउन सक्ला? हो दर्शकवृन्द, गुन्डा अर्जुनले पैसाको धम्की देखाएर सबैलाई किनिरहेको छ। यता सागरको परिवार र कान्छीको घर परिवार बिचको विवाद अर्को ठुलो पीडा देखिएको छ। सागरकी आमाले कान्छीमाथि चरित्रको आरोप लगाइन्, तर कान्छीकी आमा छोरीको पक्षमा दृढ भएर उभिँदै भन्छन्, मेरी छोरीले सागरलाई कहिले धोका दिन सक्दैन। यो संवादले आमाको विश्वास कति बलियो हुन्छ भन्ने देखाएको छ। अब आउँछ आजको एपिसोडको सबैभन्दा ठुलो ट्विस्ट। कृपया स्किप नगरिकन भिडियो हेर्नुहोला। अर्जुनले कान्छीलाई आफ्नो पत्नी भएको दाबी गर्दै सागरसँग सम्बन्ध सकिएको बताउँछ, तर कान्छीको उत्तर अझ शक्तिशाली हुन्छ। कागजमा सम्बन्ध टुट्न सक्छ, मनको सम्बन्ध कहिले टुट्दैन मूर्ख। यही संवादले कान्छीको सागरप्रतिको प्रेम अझ बलियो बनाएको छ र कान्छीले अन्तिम पटक प्रमाण माग्छिन्, तर अर्जुन गुन्डा चुप रहिरहन्छ। रिसले पागल बनेको अर्जुनले उनलाई फेरि कोठामा थुन्ने आदेश दिन्छ। त्यही क्षणमा सबैलाई लाग्छ अब त सबै सकियो, तर कथाले एकाएक नयाँ मोड लिन्छ दर्शकवृन्द। कसरी भने घरमा काम गर्ने एउटी महिलाले चोरी छिपी कान्छी कोठामा प्रवेश गर्छिन् र उनको हातमा त्यही महत्त्वपूर्ण प्रमाण हुन्छ जसले सागरलाई निर्दोष साबित गर्न सक्छ। उनी कान्छीलाई भन्छिन्, आज राति म तिमीलाई यहाँबाट भाग्न पनि मद्दत गर्नेछु। यही दृश्यले सम्पूर्ण एपिसोडलाई नयाँ उचाइमा पुर्याएको छ दर्शकवृन्द। अब एपिसोड 317 मा के हुन सक्छ त? कामदार महिलाको सहयोगले कान्छी भाग्न सफल हुन्छिन् त, हुन सक्छिन्? सागर निर्दोष भएको प्रमाण प्रहरीसम्म पुग्ने सम्भावना धेरै बलियो देखिन्छ। अर्जुनको पाँचौँ विवाह कानुनी रूपमा ठुलो अपराधको प्रमाण बन्न सक्छ। अनुषाले आफ्ना बाबासँग भेट्ने आशा फेरि जाग्नेछ र सबैभन्दा ठुलो अर्जुनको साम्राज्य अब बिस्तारै ढल्न सुरु हुने सङ्केत यो एपिसोडले दिएको छ। तपाईलाई के लाग्छ, एपिसोड 317 मा कान्छी साँच्चै अर्जुनको कब्जाबाट उम्किन सफल होलिन् त, कि अर्जुनले फेरि नयाँ षड्यन्त्र रच्नेछ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस् र भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र भिडियोको विवरण डिस्क्रिप्सनमा मैले प्रयोग गर्ने केही उपयोगी एमाजोन उत्पादनको लिङ्क पनि राखेको छु, आवश्यक परे त्यहाँबाट हेरेर प्रयोग गर्न सक्नुहुनेछ। फेरि भेटौँला अर्को दमदार समीक्षाका साथ। सम्पूर्णको रात शुभ होस्। जय नेपाल।